नमस्कार साथीहरू, आज तपाईहरुको लागि चाहिँ यस्तो राम्रो भिडियो लिएर आएको छु जस्तो लाग्छ साथीहरू, एकदम उपकारी भिडियो लिएर आएको छु साथीहरू। सो यो भिडियो नहेरे आधा जिन्दगी खराब हुन्छ साथीहरू। त्यही भएर साथीहरू बरु यत्रो केही समय एकदमै काम गर्दै हुनुहुन्छ, केही हुँदै हेर्दै हुनुहुन्छ भने साथीहरू प्लिज यो भिडियो चाहिँ एकदम अरू मेरो भिडियो नहेरे तापनि साथीहरू यो भिडियो चाहिँ कृपया प्लिज हेरिदिनु होला, एकदम महत्त्वपूर्ण छ। सो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। सो मैले ढिला नगरी चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ, यहाँ पहिलोचोटि हेर्दै हुनुहुन्छ र मेरा सब्सक्राइबर साथीहरूको लागि चाहिँ स्पेसल मैले तपाईहरुकै लागि यो भिडियो बनाइदिएको छु साथीहरू। सो म तपाईहरुको लागि यति मेहनत गर्छु, तपाईहरुलाई यति अझ हुन्छ नि एकदमै राम्रो अझै केही नलेज म तपाईहरुलाई चाहिँ तपाईहरुसँग नभएको हुनसक्छ है, सबलाई थाहा नहुन सक्छ। सो थाहा नहुने साथीलाई चाहिँ एकदम उपकारी हुनसक्छ भन्ने विषयमा चाहिँ म आज यहाँ लिएर आएको छु साथीहरू। हेर्न सक्नुहुन्छ म सबै तपाईलाई सुरुबाटै गएँ साथीहरू। सो स्किप नगर्नु होला, यो स्किप गर्नुभयो भने चाहिँ बिर्सिनुहुन्छ। बरु 3-4 मिनट त हो साथी, हो लाइफमा 3-4 मिनटमा केही सिक्नमा चाहिँ आफूलाई यसो खर्च गर्नु न। सो तपाईँ यो यस्तो यस्तो भिडियो हेर्न अल्छी लाग्छ भने चाहिँ तपाईँलाई फेरि अब एकदम हुन्छ नि टेक्निकल एनालाइसिस चाहिँ गर्न गाह्रो हुन्छ। सो सिम्पल भिडियो छ साथीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ सुर्तना वैशाख, अब केटाकेटी जस्तै पढाएँ साथीहरू, जेसुकै है, वैशाख होइन, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। यो त हामीले सुनिरहेका छौँ साथीहरू, यो सुनिरहेका छौँ र सिकाउनु पनि पर्दैन। हाम्रा नेपाली मान्छेलाई यो सिकाउनु पर्यो भने त एकदमै हुन्छ नि हो है। सो साथीहरू एकदमै तपाईँलाई चाहिँ अब ध्यान दिने विषय कहाँ छ भने साथीहरू ध्यान दिने विषय यहाँ हेर्नुहोस्, एकदम यो भिडियो हेरेर तपाईँलाई एकदम राम्रो हुन्छ है। किन चाहिँ घटिरहेको छ, किन चाहिँ बढिरहेको छ, हल्का मैले तपाईँलाई जहिले पनि साथीहरू कम्पनीहरूले चाहिँ बोनस जब बोनस दिन्छन् नि है, बोनस दिने बेलामा चाहिँ यहाँ हेर्नुहोस् त कार्तिक, मङ्सिर, पुसमा चाहिँ तपाईँको घोषणा गर्छन् क्या। जहिले पनि कार्तिक, मङ्सिर, पुसमा चाहिँ घोषणा गर्छ है। जस्तै डिभिडेन्ड अब बोनस आदि भन्छ नि साथीहरू, बोनस दिन्छ है, बोनस आयो भन्दाखेरि चाहिँ अब तपाईँको यसको लागि 20% बोनस दियो भनेपछि अब तपाईँको सेयर, अब सेयर 10% दियो है, सेयर 10% दियो अरे सपोज लु, नत्र अब तपाईँको जतिमा हानिदिनुहोस् 50% सेयरै दियो लु, 50% सेयर दियो, अब क्यास डिभिडेन्ड लु 10% दियो है, बोनस 50 रुपियाँ बोनस दियो अरे। र साथीहरू बोनस दिने महिना भनेको प्राय जस्तै एनाउन्स गर्ने भनेको कार्तिक, मङ्सिर, पुस, एकदम यो विचार गर्नुहोस्, अहिलेसम्म काम लाग्छ। कार्तिक, मङ्सिर, पुसमा चाहिँ जहिले पनि बोनस कम्पनीहरूले चाहिँ लुहै दिन्छ भनेको चाहिँ कार्तिक, मङ्सिर, पुस। र साथीहरू त्यो दिएको बोनस चाहिँ कहिले आउँछ भने लगभग प्राय फागुन र चैतमा मात्रै आउँछ, फागुन र चैतमा आउँछ है, लिस्टेड हुन्छ है त्यो बोनस। अब यो कुरा नदिने यहाँ बोनस भन्छ होइन, बोनस चाहिँ यहाँ दिन्छ। अब तपाईँको चाहिँ पाउन चाहिँ हामीले फागुन र चैत लगभग अहिले चाहिँ पाउने यसो कतिले दिँदैछन् होइन, अहिले हेर्न सक्नुहुन्छ। र अब यो कुरा चाहिँ किन गरेको होला यसले भने जस्तो लाग्छ होला साथी। यहाँ हेर्नुहोस्, जस्तै अब यसले 50 किता सेयर हामीले बोनस पायौँ, ओहो होइन, 50 किता सेयर पायौँ। जस्तै यसको लागि एउटा उदाहरणको दिने नबिलकै दिन्छु होइन, नबिल ब्याङ्कको तपाईँसँग यसको लागि 100 किता थियो, 100 किता पहिलेदेखि नै थियो है साथी, 100 किता पहिलेदेखि नै थियो तपाईँसँग, एकदम बुझ्नुहुन्छ होला जस्तो लाग्छ, 100 किता पहिलेदेखि थियो। अब यो सेयर भनेको चाहिँ त तपाईँको सेयर 50 किता सेयर, 50 किता सेयर आउने भयो है, कहिले आउने भयो, फागुन र चैतमा तपाईँको आउने भयो। अब भनेपछि तपाईँसँग अलरेडी 100 किता थियो भनेपछि प्लस 50 गर्दा कति हुन्छ, 150, 150 हुन्छ, 150 किता हुने भयो जम्मा 150। पहिले तपाईँसँग नबिलको 100 थियो है, मानेको है साथीहरू, अब तपाईँ जुनै पनि मान्नुहोस्, नबिलको चाहिँ तपाईँसँग सुर्दैन 100 थियो, तपाईँको यहाँ ठ्याक्कै कार्तिक मङ्सिर कहिले अब दिन्छ भन्नु हो, फागुन र चैतमा आयो, फागुन र चैतमा आयो साथीहरू। फागुन र चैतमा आउँदाखेरि 50 किता दियो, 50 किता जम्मा तपाईँको 150। अनि प्रायः मान्छेहरूले के सोध्छन् भने साथीहरू, ओहो यो त फ्रीमा आएको नि त, 50 किता त फ्रीमा आएको, सो म बेचिदिन्छु भन्ने यही सोध्छन् क्या। जहिले पनि प्रायः यही सोचेर बेचिदिन्छन्, 50 किता बेचिदिन्छन्, अब कतिले त्योभन्दा धेरै बेचिदिन्छ। त्यही भएर साथीहरू फागुन र चैतमा इतिहास पल्टाएर हेर्दा हुन्छ, एउटा हिस्ट्री हेर्ने हो भने साथीहरू सधैँ सधैँ घटेकै हुन्छ। फागुन र चैतमा चाहिँ किन घट्छ भनेपछि थाहा पाउनुभयो नि साथीहरू। सो सबले बोनस बेचिदिन्छन् कि, बोनस प्रायः बेचिदिन्छन् होइन, त्यही भएर बेच्ने क्रममा चाहिँ एकदमै घटेको हुन्छ। सबले बेच्न थाल्यो भने त मार्केट घट्छ भनेर मैले अलरेडी भनिसकेको छु साथीहरू। सो सिम्पल छ साथीहरू, के गर्ने भनेर अब थाहा पाउनुभयो नि। फेरि सबैभन्दा नि फेरि एउटा यसो अलिकति नोटिस एउटा तपाईँहरूको लागि, र फेरि सबै तपाईँहरूलाई यसो कुरा सुन्दा हाँस उठ्छ होला, तर सबैभन्दा हामीले किन्ने समय भनेको पनि यही हो साथीहरू, जुन फागुन र चैतमा अरूले किनेर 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 लिस्टमा आउँछ, त्यतिखेर उठाउन सक्नु पनि त्यो एउटा कला हो।
भन्न सक्छु साथीहरू। सो तपाईँले बुझिसक्नुभयो होला, हामी सेयर रकेटभन्दा फास्ट नलेज दिने कोसिस गर्नेछु। सो मैले भनिसकेँ है तपाईँलाई, यो चाहिँ आफूले रट्नु, कार्तिक मङ्सिर पुसमा चाहिँ प्रायः डिभिडेन्ड एनाउन्स गर्दो रहेछ, फागुन र चैतमा चाहिँ तपाईँको दिँदो रहेछ। अनि फागुन र चैतमा त्यो जुन चाहिँ 50 किता ए बोनस आएको म बेचिदिन्छु भन्दा र सबले त्यस्तै सोद्धा रहेछन् र बेचिदिँदा रहेछन् होइन, बेचिदिँदा रहेछन्। बेचिदिएपछि त थाहा छ त, बेचेपछि घट्दो रहेछ। अहिले हेर्नु त कति मजाले घटेको छ। अहिले लगभग चैत फागुन चैत लाग्यो नि साथीहरू। सो घटिरहेछ, किन घटेछ भन्दाखेरि बुझ्नुभयो नि, त्यही भएर मैले तपाईँलाई किन किन्नु भन्छु भनेको अहिलेको किन्ने अवस्था पनि यही हो र सबभन्दा घट्ने अवस्था पनि यही हो। त्यो भएर एकदम घट्नेको प्रतीक्षा गर्नुहोस्, किन्नुहोस्। इतिहास यही हो साथीहरू, एकदम किन्ने मौका पनि अहिले नै हो। सो 2-3 महिना होल्ड गर्नुहोस्, राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। सो यही विषयमा चाहिँ म तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। यदि यो भिडियो उपकारी लाग्यो र कसैले नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हामीलाई लाइक सब्सक्राइब गरेर चाहिँ एकदम खाँचो छ साथीहरू। सो लभ माया गरिदिनु होला हाम्रो च्यानललाई। त्यही भएर साथीहरू thank you so much for watching.
Let.